जय श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म तपाईलाई आज राहु देवको गोचर रौद्रको नक्षत्र पूर्व भद्रापद नक्षत्रबाट शतभिष नक्षत्र प्रवेश गर्दै हुनुहुन्छ। 100,000 वैद्यहरूको नक्षत्र, सम्पूर्ण टेक्नोलोजीहरूको नक्षत्र, सम्पूर्ण परिवेशलाई आधुनिकीकरण गर्ने नक्षत्रमा राहुदेव प्रवेश गर्दै हुनुहुन्छ। राहुदेव 23 नोभेम्बर 2025 देखि 2 अगस्त 2026 सम्म रहनुहुनेछ र यो समय लोकको लागि अति नै महत्त्वपूर्ण मानिन्छ, किनभने राहुदेवलाई नै कलियुगका राजा मानिन्छ र जो जो यो युगमा, यो कलियुगमा, कलियुगको सम्पूर्ण चिजबिजहरू प्राप्त गर्न चाहन्छ, धन सम्पत्ति, वैभव, ऐश्वर्य, यी सम्पूर्ण कुराहरू राहुदेवको समीपमा रहन्छ र राहुदेवले यो समयमा शतभिष नक्षत्रमा प्रवेश गरेसँगै सम्पूर्ण कुराहरू प्रदान गर्न गइरहनु भएको छ। र राहुदेवको पहिलो कार्य भनेको भ्रम। राहुदेवलाई के मानिन्छ? भ्रमका कारक, मायाका कारक, मोहका कारक, मृग तृष्णाका कारकको रूपमा लिइन्छ। यस कारणले गर्दा अब हामीहरूमा केही कुराप्रति माया बढ्नु स्वाभाविक रहन्छ, कुनै कुराप्रति मोह लाग्नु स्वाभाविक रहन्छ, कुनै पनि चिजलाई, कुनै पनि धन सम्पत्तिलाई समातेर बस्नु छोड्दै छोड्दिन भन्ने कुराहरू देखिनु स्वाभाविक रहन्छ। त्यसै गरी यो नक्षत्रमा हजार वैद्यहरू अथवा चाहिँ हिलर भनिन्छ, the constellation of thousand healers भएको कारणले गर्दा हामीलाई थुप्रै हिलिङ पद्धतिहरूमा परिवर्तन हुनु, औरा हिलिङ, त्यस्तै गरी तपाईको चाहिँ विभिन्न तन्त्र मन्त्र यन्त्रका प्रयोगहरू हुनु, यी कुराहरूलाई यस नक्षत्रबाट देख्न सकिन्छ। त्यस्तै गरी यो नक्षत्रको अर्को सुन्दर कुरा हुनुहुन्छ वरुणदेव। वरुणदेवलाई आकाश र जलको कारक मानिन्छ। आकाश र जलजन्य चिजबिजहरूमा ठूलो परिवर्तन आउनु, मतलब कि अब वायु तत्व र जल तत्वमा राहु देवको प्रवेश भइसकेको छ। यस कारणले गर्दा वायुमा शुद्ध अक्सिजनको मात्रा कम हुनु, विभिन्न वायुजन्य प्रभावहरू देखा पर्नु भन्ने हुन्छ र वायुयानहरूमा आउने परिवर्तनलाई पनि देख्न सकिन्छ। त्यस्तै जलजन्य चिजबिजहरूमा लिड पोइजनिङ अथवा चाहिँ कतिपय अवस्थामा फुड पोइजनिङका कुराहरू पनि राहुदेवले इङ्गित गर्दै हुनुहुन्छ। यदि तपाईँ यी क्षेत्रहरूमा हुनुहुन्छ, आकाशीय क्षेत्रहरू, जलजन्य क्षेत्रहरूमा हुनुहुन्छ भने अब यो चिजबिजहरूलाई मिलाएर राख्ने कुराहरू हुन्छ। जस्तो आर्सेनिकहरू भेटिनु, पानीमा आर्सेनिक मेथनलहरू भेटिनु अथवा खानामा विभिन्न किसिमका चाहिँ लिड पोइजनिङहरू हुनु भन्ने कुराहरूलाई पनि यसले केही सङ्केत भने गर्दछ। त्यस्तै गरी विभिन्न प्रकारले यसले सङ्गठन स्वरूपहरूलाई पनि परिवर्तन गर्दछ। जस्तो विभिन्न सङ्गठनहरू समान इच्छा, समान आकांक्षा भएका सङ्गठनहरूको समूहीकरण हुनु, शक्तिको लागि चाहिँ एक ढिक्का हुनु भन्ने हुन्छ। आकांक्षा, इच्छा र मनका कुराहरू मिल्नेसँग चाहिँ सङ्गत बनाउने, मन मिले सङ्गत बनाइहाल्ने, समूह बनाइहाल्ने, गुट बनाइहाल्ने कुराहरू पनि देखिन्छ भने कतिपय पुराना संरचनाहरूमा परिवर्तन आउने कुराहरूलाई पनि आकलन गर्न सकिन्छ। शतभिषा नक्षत्रमा राहुको प्रवेश सँगसँगै शतभिषाको चौथो चरणबाट राहुले प्रवेश सुरु गर्नुहुन्छ, जुन चाहिँ चौथो चरणमा 23 नोभेम्बरदेखि 25 जनवरीसम्म चौथो चरण लेखेर राख्नुहोस्। 25 जनवरीदेखि 29 मार्च अति नै महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी 29 मार्चदेखि 30 मे को समय राहुदेव शतभिष नक्षत्रको दोस्रो चरणमा रहनुहुन्छ भने 30 मेदेखि 2 अगस्तसम्म चाहिँ राहुदेव शतभिष नक्षत्रको पहिलो चरण र धनु नवांशमा रहनुहुन्छ। पहिलो चरण धनु नवांश, दोस्रो मकर नवांश, तेस्रो कुम्भ नवांश र मीन नवांश। मीन नवांशबाट सुरु गरेर धनु नवांशसम्म आइपुग्दाखेरि यी उच्च स्तरका परिवर्तनहरू भन्ने कुराहरू देखिन्छ। र यो समय भनेको विभिन्न प्रकारबाट जस्तो हाम्रो टेक्नोलोजिकल इनोभेसनहरू हुनु हो, जस्तो यो बहुचक्के, बहुपाङ्ग्रे या धेरै चिजबिजहरू जोडेर पुल्ली तथा घिर्नीहरू जस्ता चिजबिजहरूबाट जोडेर जुन टेक्नोलोजीहरू डेभलप भएका छन् ती टेक्नोलोजीहरूमा एडभान्समेन्ट हुनु, दलहन जस्तो घट्ट चक्र घुमाउने चिजबिजहरूमा चाहिँ एडभान्समेन्टहरू आउनु, त्यस्तै मेलहरू राइस मेल, तेल मेल, जिरा मसलाहरू बनाउने मेलहरूको चाहिँ बनावटमा परिवर्तन आउने भन्ने कुराहरू राहुले विशेष दिनुहुन्छ। र यसमा विशेष गरी तेल जन्य चिजबिजहरू, खनिज जन्य चिजबिजहरू जस्तो तोरीको तेल, घिउ अथवा चाहिँ पेट्रोलियम पदार्थहरूको उपभोगमा अति नै चुनौतीहरू पनि आउने कुराहरू देख्न सकिन्छ। र राहुदेवको दिशा कुन दिशा विशेष गरी प्रभाव पार्नुहुन्छ राहुले भन्ने विषयमा शतभिष नक्षत्रमा राहुदेवको दिशालाई पश्चिम दिशा मानिन्छ। पश्चिम फर्केका घरहरूमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। पश्चिम द्वार भएका संरचनाहरूमा विशेष ख्याल गर्नुपर्ने हुन्छ र देशको पनि पश्चिमी भागहरूमा अति नै सावधान रहनुपर्ने हुन्छ। र तपाई कुनै पनि कार्यहरू पश्चिम दिशाबाट सुरु गर्दै हुनुहुन्छ भने राहु देवको प्रभाव पूरा पूरा ती संरचनाहरूमा, ती कार्यहरूमा, ती सम्पूर्ण चिजबिजहरूमा पर्ने कुराहरूलाई आकलन गर्न सकिन्छ। जस्तो नेपालको परिवेशमा देशका पश्चिमी भागहरूमा विभिन्न कुराहरू हुने, विभिन्न संरचनागत कुराहरूको चाहिँ दबाव प्रभाव पर्ने कुराहरूलाई आकलन गर्न सकिन्छ। त्यसैगरी यो सम्पूर्ण कुराहरूको आकलन गरिसकेपछि अब हामीले यो विभिन्न पश्चिम क्षेत्रहरूमा हेर्ने हो भने नेपालको लागि पश्चिमी देशहरूमा अति नै यसको प्रभाव पर्ने देखिन्छ। अरू थुप्रै देशहरू छन्, मैले नाम त लिगिनँ। पश्चिम देशहरू भनिसकेपछि आफ्नो घरबाट पश्चिमको दिशा, पूर्व पश्चिमको दिशामा चाहिँ यसको प्रभाव पर्नेछ, यो तपाईले देख्न सक्नुहुनेछ। जस्तो बंगलादेश, पाकिस्तान, युएसए, त्यस्तै कतिपय देशहरू, युगान्डन देशहरूमा यी चिजबिजहरू चाहिँ प्रायःजसो परिवर्तनकारी समयहरू रहेको हामीले अनुभव र समाचारहरूमा सुन्दै आएका पनि छौँ। त्यस्तै यी क्षेत्रहरूमा हामीले देख्नुपर्ने कुराहरूमा नेपालको लागि मैले छोटो एक शब्द मात्रै भने संवैधानिक परिवेशहरूको अथवा चाहिँ संविधानको लागि विशेष चुनौतीहरू बढ्ने र नयाँ संविधान बनाउने या परिमार्जन गर्ने कुराहरूमा एकबद्धता गर्नको लागि चाहिँ कार्यहरू हुने कुराहरूको चाहिँ आकलन गर्न सकिन्छ लगभग लगभग 2 अगस्तसम्मको समयमा। र जलजन्य चिजबिजहरूमा चाहिँ विभिन्न पानीहरूमा हुने पोइजनिङहरू देख्न सकिन्छ। पानीको स्तरहरू कम हुने हुन्छ, lead poisoning, chemical poisoning, food poisoning, यी कुराहरूबाट सावधान रहनुहोला। आकाशीय तत्त्वहरूमा चाहिँ जस्तो यो वायुयानहरू, नेटवर्कहरू अथवा चाहिँ मैले धेरै नै देख्ने भनेको विद्युतीय क्षेत्रहरू र नेटवर्किङ, वाइफाईहरू, यी चिजबिजहरू चाहिँ के हुन्छन् भने अब चाहिँ वेबहरू चाहिँ अलिकति परिमार्जन गर्नुपर्ने, यिनीहरूको चाहिँ स्पिडहरू स्लो हुने अथवा चाहिँ ओभरलोडहरूबाट चाहिँ मुक्ति पाउनको लागि जुन हाम्रो 4G 5G छ त्यसलाई चाहिँ अझ एडभान्स गर्ने कुराहरूमा लोक लाग्ने कुराहरू चाहिँ देख्न सकिन्छ। एआई को प्रयोग अझ व्यापक रूपमा हुने देखिन्छ। आइफोनहरूमा परिवर्तनहरू आउने देखिन्छ। स्यामसङले पनि परिवर्तन लिएर आउनेछ। त्यस्तै गरी विभिन्न प्रकारले भिडियो गेमहरूमा चाहिँ परिवर्तन आउने देखिन्छ। एडभान्समेन्टहरू हुने, नयाँ प्रकारका चाहिँ भिडियो गेमहरू आउने, जस्तो पब्जीहरू हामीले देख्यौँ, तीभन्दा पनि अझ एडभान्स भिडियो गेमहरू आउने कुराहरूलाई हामीले देख्न सकिन्छ। यसरी राहुको परिवर्तन यहाँ हुँदाखेरि हाम्रो मार्कण्डेय ऋषिले भन्नुहुन्छ यो माता पार्वतीको नक्षत्र हो, माताजीहरूको नक्षत्र हो। उहाँ अब क्रिएसनमा जानुहुन्छ, जहाँ भन्नुहुन्छ भौमवासे निशामाग्रे शतभिषा नक्षत्र चन्द्रमा गते भनेको मतलब जब जब चन्द्रमाको गति शतभिष नक्षत्रबाट जाँदै गर्छ र त्यो समयमा यदि अष्टमी तिथि र चतुर्दशी तिथि पर्यो भने लोकले एक किसिमको चाहिँ नयाँ सिर्जनाको विकास गर्छ, पुराना धर्राहरू खस्कन्छन् भन्ने कुराहरूको चाहिँ यहाँ मार्कण्डेय ऋषिको चाहिँ जुन देवी भागवत महात्म्यबाट मैले तपाईलाई चाहिँ लिएर आएर हाम्रो ऋषिहरूको यो ठुलो गुण मैले तपाईहरूलाई लोक कल्याणको लागि अवगत गराएँ। म मार्कण्डेय ऋषि तथा हाम्रा सम्पूर्ण 16 ऋषिहरूको यो भाव, यो संरचना र राहुको गोचरको जुन समय छ तपाईहरूलाई चाहिँ अवगत गराउँदै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। मेरो भिडियो मनपर्छ भने तपाईले लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यो समयमा शक्तिको उपासना गर्नु अति नै महत्त्वपूर्ण हुन जान्छ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। तपाईहरू सम्पूर्णलाई कुशल रहोस्, मंगल रहोस्। जय श्री कृष्ण।